त्यो पनि खाएर नाम चाहिँ नभनी खानु।
केमा खाने?
नाम किन भन्नु पर्यो त हौ?
एउटा सानो गिलास थियो कि कता छ हौ हाम्रो, त्यसैमा खाने?
यो चाहिँ विदेशको,
चाउमिनमा
ए विदेशको चाहिँ यो के भन्छ यहाँ न
महीको पानी।
विदेशको त्यस्तै हो।
दिदीले चिसो अरे, अनि मैले चाहिँ फेरि नरिवलको पानी भन्न आँटेको। गाह्रो छ हौ। हो होइन, ल यसलाई च्यास हानिदिउँ अनि
घाम्पे हो कि
यसरी माथि हान्नु न दुईजनाले, यसरी ट्याक्क ट्याक्क।
भाभी?
क्या भयो?
घ्याम्पे यो चाहिँ कस्तो दामी भएछ
घ्याम्पे भनेर राख्नुहुन्न नि त मिना दिदी।
ए
दिदीलाई थाहा भएन क्या, घ्याम्पे भनेकै थाहा भएन दिदीलाई।
घ्याम्पे भनेपछि डाइरेक्ट सक्ने हो कि।
ल नमस्ते, welcome Sangita
नमस्ते
Sangita Rai YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ।
Rai YouTube च्यानलमा स्वागत छ। अनि दिदी परिचय दिनुहोस्
नमस्ते, म मिना सुनार।
बहिनी।
नमस्ते, म सुहाना विश्वकर्मा।
अनि विशेष गरेर आज हाम्रो खानेकुरा चाहिँ यो चाहिँ नेपालीमा भन्नुपर्दा हाम्रो प्याजी आलु चप, अनि त्यसपछि यो के भन्छ सलाद, मुलाको चटनी, अनि चाउमिन, अनि दुईवटा पोच, अनि हाम्रो स्प्राइट।
सलाद
देखिँदैन किनकि अब ठाउँ हाम्रो सानो छ, हाम्रो गाउँठाउँमा होइन, पछाडि देखेर चिन्न सक्नु होला हामी कहाँ छौँ भनेर। Let's go भनेर भन्छु म, अलिअलि इङ्ग्लिस बोलिदिन्छु क्या। जस्ट गाइज माथि ठोकाउनु दुईजनाले। यस, पहिला पहिला बाइट हानिदिउँ होला है यो दिदी।
दिदी लिनुहोस्।
चस चस गर्नु है गाइजहरू। ल अब चाहिँ नन स्टप हान्ने, भोक लागिरहेछ। यो मान्छे ढिलो आयो क्या ड्युटीबाट, त्यही भएर हो। मामाको चटनी भएको त्यहाँ मिल्दैन इन्सल्लाह। ल अरबी बोल्दा यहाँ माइन्ड नगर्ने हामीलाई होइन, विदेश बस्दै बस्दै अलिअलि आइहाल्दो रहेछ। कस कसलाई डाइलग मारेको धेरै यहाँ मोबाइल स्ट्यान्ड आउँदैछ नि, त्यसपछि राम्रो हुन्छ कि। लेबै बहिनी।
ल उतै खानु दिदी।
यसलाई यता, ओ सरी यार, यसलाई यता राखिदिउँ किनकि यसले मेरो। ल दिदी यो
यो माग्न त मागेँ मैले,
सेप्नु।
अब टेक्न जानेछु नै।
गरेर अगाडि लिएर हजुरहरूलाई
अब अघि नै खायौँ है भनेनौँ, दियौँ है भनेन, किनभने सुरु सुरु हो नि त, त्यही भएर हामी मात्रै टेस्ट गर्नु दिदी, बटाउनु न।
कसलाई अब बटार्ने पो हो, जान्दिनँ।
अब न हामी सबै सिकाउने त्यही भएर।
अलिक तल अलिक ट्याक्कै मिलेर चेप्नु।
ठिक छ, एकदम नाइस। ल चेस गाइस।
यो चाहिँ हाम्रो चाउचाउको पहिलो बाइट चाउमिन।
स्पाइसी है फेरि, यो साउदीको स्पाइसी हो, नेपाली यो स्पाइसी होइन नि फेरि। यहीँ बनेको त फ्लेभर चाहिँ मलाई राम्रो लाग्दैन, त्यही पनि के गर्नु।
अब सलाद होला।
तर पिरो नै है धेरै।
सस गर्नु पर्दैन, हानिदिउँ अब। यसको फ्लेभरै मलाई मिठो लाग्दैन क्या, कति परिसक्यो। पछाडिको सामानहरूले एकदम सुन्दर देखिरहेछ, हामी विदेशमै हो भन्ने कुरा चाहिँ सबुत दिइरहेछ। यो चाहिँ अब सुरु सुरुमा हो।
ए मैले नि उठाउनु त जाने त्यो।
यस्तो दिदी, यस्तो ट्याक्कै चेपेर सर्ट घुमाएपछि
आउँछ दिदी, बिस्तारै बिस्तारै आउँछ दिदी। दुईजना जानु न, अब त सबै सानो सानो भएर होला देखिँदैन। खास उसलाई बिचमा राख्नुपर्ने हो अलिक सानो, तर म पनि खेलेँ भने त। अनि खाँदै पनि भन्नुपर्छ है। अब हामी त जान्दैनौँ, यो चाहिँ मान्छेले भन्छ नि त, आधै धेरै त बोल्नु हुँदैन, तर पनि बोलिदिइहाल्नु किनकि नयाँ हो, अब धेरै कुरा सिक्नु छ।
हामी नयाँ हो नि त आज।
यो चाहिँ किनभने पछि अब हामी टाढाको हो नि त, सायद हाम्रो भेट होला नहोला, नाति पनातिले हेर्दाखेरि पनि ओहो हाम्रो हजुरआमा त विदेश पो जान भएको थियो रहेछ नि भन्ने होस् न होइन?
यस्तो गर्नुभयो रहेछ।
दिदीले भन्नु म यो ठाउँमा
हजुर
मैले भन्ने
भेटौँ भन्दाखेरि नि म चाहिँ यो ठाउँबाट हो भनेर।
दिदी अब त्यही हो, बिस्तारै बिस्तारै आइहाल्छ।
म चाहिँ
अब दिदी टाढोको हो, उहाँ पनि टाढैको हो, टाढा त, तर अब
जस हामी चाहिँ भविष्यमा सँगै हुने सम्भावना भएकाहरू हौँ।
नजिक हुन्छौँ। चाहिँ दिदी चाहिँ टाढै हुन्छ।
मेरो घाँटीमा
ए ऊ सारा न। अनि अरू पनि छन् हाम्रा बहिनीहरू, तर सबै ड्युटीमा छन्। आइहाल्छ नि। ओइ झिँगा के के हो यो?
होइन उयो
सोल्टी कहाँबाट आयो? झिँगा त होइन, यो भुसुना होला। विदेशको झुङ्गाले त साह्रो टोक्दो रहेछ हौ गाइज, होइन? हामी हिजो 2 बजीसम्म बस्यौँ बाहिर, अब आज पनि, अब आज 5 बज्छ होला, भोलि बस्नुपर्छ।
5
यस्तो राम्रो हावा चल्छ अनि यति मिठो चन्चल्लो उयो जुनेलो रात छ है। ओ भाइ छिटो खाने, टाइम धेरै जान्छ। अब खासै भिडियो एडिटिङ गर्नु पनि आउँदैन मलाई, जस्तो आउँछ त्यस्तो अपलोड गर्ने हो। यो क्यामेराको सेटिङहरू चाहिँ अब बिस्तारै सिक्नुपर्छ।
यो सेटिङ सिकेर सेटिङ मिलाएर।
अनि यो पोच अब के भन्छ, ताई ठुलो भएर यो पोच पनि धेरै पर पर जानुभयो। अब नेपाल गएर पनि भिडियोहरू बनाइएछ भने चटक्क परेको राम्रो ल्याउँला होइन।
राम्रो बनाउँला।
दिदीको छोराको बिहेमा आइयो भनेदेखि पोचको भाँडा बोकेर आउँला।
हुन्छ हुन्छ, आउनुपर्छ।
मान्छेहरूलाई हेर्दा खाउँ खाउँ लाग्दो खालको तरकारी खानु है हो भनेको। सुहानाले त के गरेर खाएको?
अनि म उयो गर्ने, म ठुलो उयो गरेरै सक्दिनँ नि त पोच खानलाई। त्यो एउटा उयो खान्छ नि है, त्यस्तै।
सबैले खान्छ खान्छ। यो चाहिँ हाम्रो सिकौरी हो, यो चिम्टी चाहिँ जिन्दगीमा
फर्स्ट टाइम, फर्स्ट त होइन, धेरै नै भयो।
होइन खाँदा खाएको, तर जस्ट दिदी चाहिँ फर्स्ट हो।
म त फसै हो है, नयाँ उसमा फसै हो म।
अनि हामी अब नेपालमा अब सहरमा बस्ने अनि अलि भिआइपी मान्छेहरूलाई भनौँ न होइन, हामी जस्तो गाउँमा यो दिनभरि काम गरेर अनि हात नधोई भात खाने मान्छेहरूलाई यो थाहा छैन, थाहा पनि थिएन, थाहा पनि छैन, यहाँ आएर थाहा भयो। यसको नाम पनि थाहा छैन, खाइयो चिम्टी।
चपस्टिक नाम चाहिँ थाहा छ है साथीहरू।
चपस्टिक अरे। अनि कुचिएको टिस्युको पेपर अगाडि नराख न, नराम्रो देखियो।
देख्यो?
अब भोलि के भन्नु हुँदैन अहिले। के भएको भएको मेरो त किलकिलै छैन यार गाइज, के भएको मेरो मनमा चाहिँ एकदम भनिदिइहाल्नु मन लाग्ने क्या।
छिटै भन्नु मन लाग्ने।
भन्नु हुँदैन नि त होइन, सरप्राइज गाइज भोलि। तर भोलि एक हप्ता हुन्छ खोलेको,
भिडियो लाउनु भएको नि।
त्यही हाम्रो त्यो टिकटकको भिडियोहरू मात्रै लाग्यो। सब्सक्राइबर त 6 जना भएछ, 6वटा भिडियोमा छवटा भिडियो लाग्छु, 6 जना भएछ। अब यो भिडियो तपाईँहरूको सामु आइपुग्यो भने हाम्रो भिडियोलाई
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
नभुली गरिदिनु होला ल।
नभए विदेशको ठाउँमा यस्तो काममा दिनभरि काम गराएर यहाँ यसो रमाइलो पनि गरौँ। म त घर जान आँटेको 1 वर्ष भयो रुममा बसेको। बनाएर साथीहरूलाई यसो धर्म गरेको क्या, गलेर आउँछ बिचरा पार्ट टाइम गरेर ड्युटी गरेर। म चाहिँ घर जान आँटेको।
ओभर टाइम भन्नुपर्छ।
ओभर टाइम साउदीहरूको भाँडाहरू मस्काएर लुगाहरू धोएर आएको होइन। उनीहरू दुईजना चाहिँ दिदी र बहिनी चाहिँ। मेरो चाहिँ अहिले हातमा काम छैन, म घर जान आँटेको। धेर भएको छैन, 1 वर्ष भयो बसेको, धेर भएको छैन।
खाना चाहिँ
कम्पनी राम्रो भएर पेपर नदिएर टिकट नदिएर बसेको। अनि कति कति घटिसकेँ म, हेर्नु न दिदी हेरेको।
कति घट्नुभयो?
धेरै घटेँ। ए छिटो खाऊ, टाइम धेरै जान्छ नि,
यसरी रोकेर भरे अन्तिममा सक्न आँट्दाखेरि एकचोटि बनाउँदा नि हुन्छ नि त।
धेरै भिडियो जोडिँदो रहेछ क्या फेरि, त्यही भएर।
जोडिएको भिडियो अलिक नराम्रो देखेको मैले अस्ति यसो विचार गरेको। गर्नु त, त्यसो गर्दा पनि हुन्छ।
त्यसरी चाहिँ लास्टमा उयो गर्दाखेरि नि बिच बिचमा नबनाउने नि, ट्याक्क रोक्ने एकैचोटि।
त्यस्तो गर्नु हो। ओहो, अहिले त गाना बजाउँछ यार, गाना बजाउनु हुँदैन नि त। कस्तो पछाडिबाट बङ्गाली साथीले गाना बजाएर एकछिन भिडियो भन्छ, कपिराइट कपिराइट भन्छ भनेर डर लाग्यो मलाई चाहिँ।
बन्द भयो।
अब थाहा छैन नि त, अब पहिलो भिडियो नै लाउँदै जे पायो त्यही गर्नु भएन। तर अहिले म त्यसलाई मेन्टेन गर्न कोसिस गर्छु, हेरौँ के हुन्छ। अनि
उनीहरूको कालो आउँछ त।
गोरो छ त्यही भएर कालो आएको नि। तिमी अलिक छायो भने अलिक यता आऊ न।
सानो सानो हुनुपर्ने हो होइन, अलि ठुला भइयो क्या हामी।
यो मोबाइलको राख्ने पनि स्ट्यान्ड पनि भएन।
स्ट्यान्ड।
मलाई त तर कस्तो अघायो हो। म त धेरै खान सक्दिनँ, अनि यो खोर्सानी खानु हुँदैन मैले, म बिचरा छु, त्यही भएर यो चपस्टिकले चाहिँ यसरी राम्रो चेपेन त्यो भएर।
आउँदैन अलि, हातैले खाइदिएको।
अहिले काका त्यो नकाटेको कि
अचार छ नि त है।
त्यो होला। अनि यो प्याजी यो बेचेर बस्छ भन्दै थियो मलाई दिदी बहिनीले।
प्याज बेचेर।
कलरले कस्तो राम्रो देखायो होइन।
कस्तो राम्रो फ्लेभर आयो कि है।
अनि हाम्रो भन्न बिर्सेछु, साउदीमा चाहिँ मतलब अरू देशमा पनि होला, यहाँ हामी बसेको साउदीमा चाहिँ काँक्राको ठुलोभन्दा ठुलो के भन्छ
पिस।
समाज
पिस चाहिँ यस्तै हो है, काँक्रा ठुलो नेपालको जस्तो हुन्न रहेछ। सुरुमा त मलाई खानु घिन लागेको थियो, यसो खाँदाखेरि हल्का फ्लेभर चाहिँ होइन हो कि हो कि जस्तो काँक्राको लाग्ने। काँक्रा त काँक्रै हो, तर नेपालको मुलाहरूभन्दा सानो सानो हुन्छ काँक्रा। अनि यस्तै हो, खाँदा खाँदा भन्दा अगायो भन्दा भन्दै यो एउटा पोत चाहिँ खानै पर्यो भनेर हामी त फेरि हरामै हानिदिन्छौँ नि त, हातले हानिदिन्छौँ। मेरो मायालुले फेरि नाटक हातले पनि खाने भन्ला। फेरि बजायो,
तपाईँले इयरफोन लगाएन। गीत त केही नै हुन्न होला।
कपिराइट लाग्छ भन्छ क्या, तर यसमा म पछाडि धुन लगाइदिन्छु अलिकति। त्यो धुन पनि
गीतमा पनि कपिराइट लाग्ने।
म्युजिकमा पनि नो कपिराइट म्युजिक कि के भन्छ भनेर सुनेको थिएँ के अरे। अनि आफूलाई अब त्यति धेरै सर्च गर्न आउँदैन, म चाहिँ विदेश भएर बसेर बिगाएर हो, पहिला लुगामा पुछ्थ्यौँ, सिनो चाहिने भयो।
आजभोलि टिस्यु चाहिने भयो। लिपस्टिक त खाइसकेँ मैले।
किन चाहियो, कसैको पनि छैन, सबैको भयो।
दिदीको छ।
मेरो जाँदैन नि त यो त,
म्याजिक पेन लाउनु
जति घोटे पनि जाँदैन मेरो, यो अर्कै खालको नि त।
म्याजिक पेन हालेको त्यहाँमाथि अर्को लिपस्टिकमाथि।
के अरे
म्याजिक पेन हुने त्यो
म्याजिक पिन होइन,
अनि
म चाइनिज सामान लाउँछु, चाइनिज।
चाहिँ त्यति खान सकिनँ होइन। मैले चाहिँ अलिकति म बिमारी छु, मेरो मुटु कलेजो फोक्सो अलिकति बिमारी भइरहेछ अरे। के के भन्छौँ हौ, जे जे भनेको त्यही त्यही लगाइदिने होइन, के भन्छ र।
छोटो छोटी हो नि त हामीलाई आउन नि।
इमान्दारी खालको मान्छे पनि होइन विशेष म।
किन?
यसरी जे पनि बोलिहाल्ने भनेको इमान्दार भन्नाले म जसको पायो त्यसको लुटेर खाएर हिँड्ने मान्छे पनि त होइन नि। जस्ट बोल्नुको लागि चाहिँ अलिक म इमान्दारी पाराले बोल्न जान्दिनँ भन्नु खोजेको। पूर्वेली हो नि त यार,
होइन, इमान्दारी त हो त नि, जे पनि बोल्ने त।
टाउको चाहिँ अलिकति छेकेछ। अनि त्यही हो, अब अनलाइनमा मगाएको छ हाम्रो मोबाइल राख्ने ठाउँ ट्याक्कै। अस्ति एउटा लिएको हराएछ, घर पनि पुगेन छ, कनले चलाएर होला मजाले।
अनलाइन सामान मगाएको।
दुइटा मोबाइल एउटा बाटो हिँड्दा रहेछ होइन। अनि होइन हामी बस्ने ठाउँ, हाम्रो बसेको ठाउँ अब नेपालमा विदेशमा के भन्छ, नेपालमा बसेर समुद्र, ओहो समुद्र भनेर सम्झिने मान्छेहरूको लागि हामी समुद्रको एउटा भिडियो बनाउँछौँ
फेरि।
पछि। अनि विदेशमा हुने मान्छेहरू त होइन थाहा भइहाल्छ, नहुनेलाई त समुद्र कस्तो हुन्छ भन्छ। तर हाम्रो यहाँ चाहिँ फेरि डेन्जर छ क्या समुद्र।
अन्त कस्तो राम्रो पानी आइरहेको है समुद्रमा,
अब जाडो महिना भयो नि त, त्यही भएर छाला हुन्छ।
हावा चलिरहेछ। अब एन्ड गर्ने भिडियो
अब त्यो अलिकति खाने भने इन गर्ने दिदी ल्याउनु त।
दिदी, त्यो पनि खाएर नाम चाहिँ नभनी खानु।
केमा खाने?
नाम किन भन्नु पर्यो त हौ?
एउटा सानो गिलास थियो कि कता छ हौ हाम्रो, त्यसैमा खाने?
यो चाहिँ विदेशको,
चाउमिनमा
ए विदेशको चाहिँ यो के भन्छ यहाँ न
महीको पानी।
विदेशको पेप्सी हो।
दिदीले चिसो अरे, अनि मैले चाहिँ फेरि नरिवलको पानी भन्न आँटेको। गाह्रो छ हौ। हो होइन, पहिला च्यास हानिदिउँ अनि
घाम्पे हो कि
यसरी माथि हान्नु न दुईजनाले, यसरी ट्याक्क ट्याक्क।
अरे
घ्याम्पे यो चाहिँ कस्तो दामी भएछ।
घ्याम्पे भनेर राख्नुहुन्न नि त मिना दिदी।
ए
दिदीलाई थाहा भएन क्या, घ्याम्पे भनेकै थाहा भएन दिदीलाई।
घ्याम्पे भनेपछि डाइरेक्ट सक्ने हो कि।
ल अनि अब यिन हानिदिउँ है। सुहाना बेबी अलि यता हो, यो अलिक आउनु।
हाम्रो यो सङ्गीता युट्युब च्यानल चाहिँ सङ्गीता राई है, सङ्गीता राई युट्युब च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला साथीहरू।
सबैले गरिदिनु ल,
नयाँ नयाँ हो, कमेन्टमा प्रतिक्रिया दिनु होला कस्तो लागिरहेछ हजुरहरूलाई। गल्ती भयो भने पनि सच्याउने मौका दिनु होला होइन, लेखिदिनु होला, सल्लाह सुझाव गरिदिनु राखिदिनु होला।
मान्छे मुकबाङ भिडियो मात्रै होइन, हाम्रो बाहिर गएको भिडियो पनि कोही कोही बेला झुक्क बगलमा आउन सक्छ होइन। त्यही हो। अब हामी फेरि डेली मुकबाङ चाहिँ गर्दैनौँ, सबैजना सबैको दुईजनाको ड्युटी छ, मेरो मात्रै छैन। त्यही भएर हप्तामा दुईवटा तिनवटा सायद।
तपाईँ सिङ्गल पनि गर्नु न कहिले काहीँ।
अह हुँदैन, म सिङ्गल गर्दिनँ, मलाई आँट आएको छैन अहिलेसम्म, पछि गर्छु। अहिले म अब नयाँ नयाँ मलाई थाहा छैन नि त, त्यही भएर अनि बिस्तारै बिस्तारै हाम्रो भिडियो आउँछ। लाइक, सब्सक्राइब,
ल है त साथीहरू, लाइक यो सेयर
सेयर गरिदिनु नभुली
सेयर, कमेन्ट गरे पनि
कमेन्ट चाहिँ गर्न नभुल्नु।
गरिदिनु।
हुन्छ, नगरे पनि हुन्छ, मलाई आउँदैन।